म भने चितवनबाट भर्खर भर्खर एससी परीक्षा सकेर कलेज भर्ना भएको थिएँ। त्यस बेलाको जोस बेग्लै नै हुन्थ्यो नि हैन र? उमेरको जोस भन्नु या साथीको सङ्गतले म साह्रै नै चुलबुले स्वभावको थिएँ। 2074 साल असोज 1 गते बडा दशैंको रमझम अनि अष्टमीको रात सधैँ जसो गाउँ झिलिमिली छाइरहेको थियो। म अनि मेरा केही साथीहरू चोकमा डाइस खेलाउन मस्त थियौँ। अचानक गाउँमा एक नयाँ मुहार देखियो। साह्रै नै राम्री थिइन् उनी। लाग्दै थियो कि भगवानले मेरै लागि उनलाई पठाएका हुन्। सेतो चम्किलो मुहार, लटरम्म मिलेका दाँतहरू, उनको त्यो मुहारलाई म शब्दमा बयान गरेर सक्दिनँ। हेर्दा कुनै कोहिनुर हिराभन्दा कम थिएनन् उनी। घर चाहिँ पश्चिम रहेछ उनको। अङ्कलको घरमा दसैँ मनाउन आएकी रहेछिन्। उसँगै आउने गाउँकै बहिनीको अङ्कलको छोरी रहेछिन्। यति राम्री थिइन् कि उनी म नबोली बस्नै सकिनँ। बिस्तारै बोल्न सुरु गऱ्यौँ अनि त्यो अन्जान नाता साथीमा अनि केही दिनमै मायामा परिवर्तन हुन पुग्यो। म यति खुसी भएको थिएँ कि मैले आफ्नो जीवनको पहिलो प्रेम भेट्दा। थोरै समयमै हामी बीच राम्रो चिनजान भयो र बिस्तारै हामी धेरै नै नजिक भइसकेका थियौँ। केही दिनमा ऊ घर फर्कने दिन आयो। घर गए पनि हामी बोलिरहेका हुन्थ्यौँ। दिन हुँदै केही महिना बित्यो। अत्यन्तै टाढा भएसँगै हामीहरू बीच सानो सानो कुरामा झगडा हुन थाल्यो। सानो सानो कुरामा शङ्का गर्थे म अनि ऊ रिसाउँथे। हरेक दिन हाम्रो यस्तै भइरहन्थ्यो अनि हामीहरू छुट्टिने भइसकेका थियौँ। हाम्रो प्रेम धेर समय त चल्न सकेन, तर मेरो पहिलो प्रेम भएर होला उसको यादहरू साह्रै सताइरहेका हुन्थे। बोल्न मन लाग्थ्यो तर उसले ब्लक गरेकी थिए मलाई। बिस्तारै केही दिन हुँदै महिना हुँदै 2 वर्ष पुगिसकेको थियो। उसको याद त आइरहन्थ्यो तर बोलचाल नभएर होला ऊप्रति पहिला जस्तो भावना चाहिँ थिएन। लगभग 2 वर्ष पछाडि मैले उसलाई फेरि भेटेँ। नसे भनेर बोलाउने गर्थेँ मैले उसलाई। नसे उसको मम्मीले राखिदिएको नाम थियो। उनी साह्रै पातलो भएर उसलाई नसे राखिदिनु भएको थियो अरे नाम। फेरि दोस्रो पटकको भेटले ममा ऊप्रतिको मायाहरू सबै जीवित भइसकेका थिए। हामी फेरि बोल्न थालेका थियौँ। मैले कयौँ पटक उसलाई प्रेम प्रस्ताव राखेँ तर ऊ सधैँ मौन बसेर टार्ने गर्थे। उसको बारेमा मेरो परिवारलाई पहिल्यै थाहा थियो। मम्मीले पहिला नै उसलाई मन पराइसक्नु भएको थियो। अबको असोजमा 3 वर्ष पुरा भएर 4 वर्ष लाग्छ। मैले उसलाई गर्ने प्रेम र इज्जत ऊ बेला गर्ने भन्दा आजसम्म कम भएको छैन र सायद हुने पनि छैन होला। जिन्दगीको मोडले दुवैको बाटो छुट्टा छुट्टै बनाइदिए पनि ऊ मेरो लागि थिए, छे र जहिले रहनेछे। उसको पर्खाइमा बसिरहेको छु म अहिले।